त्यो सेट अनुसार लान सकिन्थ्यो। त्यो नआउँदा अलिअलि यस्ता विषयहरूमा फरक चाहिँ हुन्छ। मैले यो किन यहाँ राख्न खोजेको भने दुईटा तर्क छन्। यो अटोनोमस भनेको चाहिँ राज्यको कुनै निकायको केही भूमिका रहनुहुन्न भनेर छुट्याउनुपर्छ भन्ने पनि एउटा तर्क छ। तपाईँहरूलाई मैले भन्न खोजेको होइन है, त्यसले गर्दा मात्रै राम्रो हुन्छ भन्ने पनि छ। फेरि उहाँहरूकै, तपाईँहरूको होइन, फेरि चाहिँ राज्यले गर्नु पर्यो भन्ने माग पनि छ कि, दुइटै माग छ। अब एउटा चाहिँ फरक गर्न नपाएर नराम्रो भएको विश्वविद्यालय भन्ने तर्क पनि छ। मलाई सोध्नुहुन्छ भने अटोनोमसै छ, शिक्षा मन्त्रालयको कुनै भूमिका रहँदैन। माननीय मन्त्रीजी आउनुहुन्छ, खालि कुलपति र सहकुलपतिको सिनेटको बेला बाहेक कुनै पनि विश्वविद्यालय चाहिँ यो सपोर्ट गर्नु पर्यो भनेर जाँदैन, सिनेटमा बोलाउनु बाहेक। अटोनोमसै त छन् अहिले, होइन? राज्यको सपोर्ट अप्ठ्यारो पर्दा सपोर्टमा जाने हुन्छ। अब अप्ठ्यारो नपर्दा सहज चल्दाखेरि चाहिँ तपाईँले भने जस्तै हो, कुन विश्वविद्यालयले के निर्णय गरे, के नियमावली बनाए भन्ने कुरा चाहिँ शिक्षा मन्त्रालयलाई भन्दा अलगै रहन्छ कि। त्यसो भए मैले यो किन राख्न खोजेको भनेदेखि यो अलिकति चाहिँ एउटै सेटमा लान जरुरी छ। उच्च शिक्षाको ऐन जसरी ड्राफ्ट भएको छ अहिलेदेखि नै बनाउँदाखेरि माननीय मन्त्रीजीलाई थाहा होला, त्यो जुन सेटमा लान खोजिएको छ त्यही अनुसार चाहिँ लिएर गइयो भने फरक देखिँदैन। न त मदन भण्डारीको हेऱ्यो एउटा देखिन्छ, खुलाको हेऱ्यो अर्को देखिन्छ, अर्काको हेऱ्यो अर्को देखिन्छ। त्यसअनुसार तपाईँहरूले होमवर्क गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
बराबर भन्छौँ, हाम्रो चिन्ता प्राज्ञिक वातावरण भएन भन्छौँ। प्राज्ञिक वातावरण कसरी आउने हो भन्ने प्राज्ञिक वातावरणको इन्सेन्टिभ स्ट्रक्चर कानुनले सेट गरिदिन्छ र हाम्रा अहिले बनेका कानुनहरू प्राज्ञिक वातावरणको लागि होइन, क्याम्पसभित्र प्रशासन हाबी हुनेछ। म तपाईँहरूलाई प्र्याक्टिकल भनौँ, कतिपय केसमा मेरै साथीहरू हुनुहुन्छ, किन यो भएन, रिसर्चको त्यत्रो फन्ड छ भनेको सर रजिस्ट्रार र डिनको झगडा पर्यो, भाइस चान्सलर र चाहिने रजिस्ट्रारको कन्फ्लिक्ट पर्यो। मैले अनुमानमा भने होइन, यहाँलाई चाहिन्छ भने मसँग वस्तुगत प्रमाणहरू छन्। र यो कुरालाई नेपाल विश्वविद्यालयले जुन अघि सभापतिजीबाट पनि भनिसक्यो, माननीय सांसदहरूले धेरै पटक यो कुरा आइसक्यो, हामीले फरक किसिमको गर्न खोजेको छौँ भने त्यो आधारभूत यसको कानुनी व्यवस्थाहरू र त्यो के भन्छ संरचनाहरू चाहिँ नै फरक हुनु पर्यो। र यसमा मूलत हाम्रो अवधारणा के हो भने अहिले हामी यहाँ दुईजना प्रतिनिधि छौँ, तर यो अभियानमा 6 वर्षदेखिबाट देशभित्र बाहिरको सयौँ प्राज्ञहरू जोडिनु भएको छ यसमा। र हामीले यहाँहरूले अहिले प्रश्न सोध्नुभयो भने कुनै एकजना नेपाली प्राज्ञ बाहिर पढाइरहेको विश्वविद्यालयकै, मैले 10-15 वर्ष पढाएँ अथवा सब्याटिकल लिभ भन्छ युनिभर्सिटीहरूमा, 6 महिना 1 वर्ष युनिभर्सिटीले दिएर आउँछ, सब्याटिकल लिभमा नेपालमा आएर म पढाउँछु भन्यो भने ठाउँ छैन। यो तपाईँहरूले चिन्ता गर्ने विषय हो, किन छैन? हाम्रो कुनै एकजना नेपाली यहीँ आउँदा हेर्नुहोस्, राम्रा विश्वविद्यालयबाट डिग्री लिएर आउने प्राज्ञिक विषयमा किन हुनुहुन्न? संसारका ठुल्ठुला विश्वविद्यालयबाट लिएर आउनु त्यो मात्र होइन, त्रिभुवन विश्वविद्यालयमा पढाएर त्यहाँबाट छात्रवृत्ति लिएर पिएचडी गरेर आएपछि अनि एनजिओमा जानुहुन्छ, विश्वविद्यालयमा पढाउनुहुन्न। हाम्रा युवाहरूले हो त्यहाँनिर अन्याय भइरहेको छ। र यो कुरा हामीले खालि भावनाका कुराहरू बनाएर यो बाटो मात्र होइन, यो संरचनामा हामीले प्राज्ञिक वातावरण बनाउने, एउटा प्राज्ञिक क्षेत्रमा म लाग्छु भन्नेलाई उसलाई त्यहाँ जाने किसिमको इन्सेन्टिभ स्ट्रक्चर दिनको लागि यो हामीले संरक्षण परिषदलाई दिनुहोस् भन्नुको अर्थ के हो भने यहाँले अहिले कानुनमा लेखिदियौँ, हामी कुनै एउटा 5 वर्ष चलाउँछौँ प्रोग्राम, हाइपोथेटिकली भन्नुहोस्, त्यसपछि हामीलाई लाग्यो कि ओहो यो त रहेछ, यस्तो हुँदा त राम्रो मान्छे आउने रहेछ भन्यो भने हामी फेरि त्यो त अध्यादेश ल्याउनु पर्यो, कानुनमा आउनु पर्यो। हो त्यो सुविधाको लागि, त्यो फ्लेक्सिबिलिटीको लागि हो। त्यसैले अब यो मैले यहाँहरूको चिन्ता सुनिरहँदाखेरि हाम्रो चिन्ता के हो भने यो ऐन यसरी नआओस् कि ऐन पनि आयो तर आउँदाखेरि हाम्रो प्रयासले चाहिँ पुरानै जस्तो बन्ने यो नहोस्, यसमा चिन्ता गरिदिनुहोस्।
यसमा दुईटा कुरा म निवेदन गर्न चाहन्छु। एउटा अहिलेको युनिभर्सिटीहरूको मोडालिटी हैन, यो डिनहरूको ऐनमै पढेर सुनाइसक्यो, तोके बमोजिम भनेर टियुको छ, त्यो कार्यकारीबाट एक्जिक्युटिभ काउन्सिलबाट पास हुन्छ, त्यसमा स्वायत्तता कम्प्लिटली छ, त्यस कारणले यो भएको हो भनेर त्यो चाहिँ नि रङ कन्क्लुजन हुन्छ होला हैन, त्यो एउटा अग्री गरौँ। अहिलेको युनिभर्सिटीमा त्यो डिनहरूको ऐनमै तोके बमोजिम भनेर लेखेको छ, उनीहरूले नियमावली बनाउँछ। अहिले टियुमा मापदण्ड डिनको बनाइरहेछन्, त्यसमा मैले त इनपुट दिएको छैन भनेपछि अहिलेको भिसीको टिमले नै जुन स्वायत्तको हामी कुरा गरिरहेछौँ नि होइन, उहाँहरूले त डिनको मापदण्ड उहाँले तोकिराख्नु भएको छ त। So university is free right now, right? From that नीतिगत पर्सपेक्टिभ भनेको मैले हस्तक्षेपको पर्सपेक्टिभ भने होइन, नीतिगत पर्सपेक्टिभ जुन टियुको प्रावधानमा पनि छ, डिनको काम तोके बमोजिम हुनेछ भनेर लेखिया छ। त्यो एक्जिक्युटिभ काउन्सिलले त्यसको मापदण्ड बनाएर विज्ञहरूलाई राखेर मापदण्ड बनाएर एक्जिक्युटिभ काउन्सिलबाट पारित गरेर उहाँहरूले सेलेक्सन प्रोसेसमा जानुहुन्छ, राइट? सो यो एउटा कुरामा क्लियर हौँ। दोस्रो, हामीले अहिले मैले देखेको चाहिँ नि we are in a phase of figuring out कुन मोडालिटी माइट वर्क भनेर होइन। एउटा सबभन्दा सिनियर मोस्टमा कुलपति सहकुलपतिको पोइन्टबाट डिपार्चर मदन भण्डारी युनिभर्सिटी एम्बसले पनि गरेको छ, यसले पनि गरेको छ, I think few other प्लेसेसले पनि गरेको छ। अब तलको काममा मैले नबुझेको चाहिँ नि डिनको यो पद चाहिँ नि यस्तो हो है भनेर लेख्दाखेरि स्वायत्ततामा कसरी अट्याक भयो होइन, अथवा स्वायत्तमा अट्याक हुन्छ भन्ने चाहिँ नि त्यसलाई लुजन अप गर्ने काम के हो होइन, त्यो पनि आउँ। अनि यो I mean I'm just surprise because यो ऐन आउँदाखेरि त विकास समितिसँग छलफल गरेरै आएको जस्तो लाग्छ। यो तपाईँहरूले दिएको भन्दा फरक आयो भन्नुभएको, ओके पछि कुरा गरौँला पिताम्बरजी। र यसमा के गर्यो भने सजिलो हुन्छ कुरा, म ओपन छु कन्भर्सेसनको लागि, तर म रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भन्दाखेरि हामीले पोइन्ट अफ डिपार्चर लिइ नै रहेछौँ भने त्यो सिनियर त्यो टप मोस्ट लेभलमा एउटा पोइन्ट अफ डिपार्चर भयो, त्यसपछि के हुन्छ भन्ने त एक्सपेरिमेन्ट पनि गर्नु पर्ला नि होइन र। एउटा रेफरेन्स मोडललाई त्यो बिओटी एउटा मोडालिटी भयो, त्यो कमन पोइन्ट भयो, त्यसको तलको मदन भण्डारीले कस्तो गर्छ अब 5 वर्ष 10 वर्षपछि थाहा हुन्छ होइन। युनिभर्सिटीले यो मोडालिटीमा जाँदाखेरि यो युनिभर्सिटीले के हुन्छ 5 वर्ष 10 वर्षमा थाहा हुन्छ। अहिले नै neither are you in a position to say यस्तै भयो भने राम्रो, नोर are we भनेपछि we are experimenting, फरक फरक मोडालिटीमा ट्राई गरौँ, कसले राम्रो आउटकम ल्याउँछ त्यसपछि सजिलो हुन्छ। यो मेरो रिक्वेस्ट चाहिँ नि यसलाई लम्बे तान लम्बे तान गरेर लुक, अब सांसदजीहरूको पार्लियामेन्ट पनि छ होइन, यो कति कति लामो बेर चाहिँ नि यही कुरामा कुरा गर्ने।
तपाईँहरूले नियुक्ति गर्दा नियन्त्रण गर्ने, एउटा चाहिँ नियन्त्रण गर्दा माथि कुलपतिले नियुक्ति नदिएसम्म नहुने, तल केही गर्न साथ एउटा चिठीले सारा विश्वविद्यालय काम रोकिने पनि अवस्था छ। यो नभएको होइन, मैले अनुभव गरेको छु। एउटा कुनै काम निर्णय तल गऱ्यो भने यो नगर्नु नगराउनु भन्ने माथि प्रधानमन्त्रीको चिठी गयो भने त्यो रोकियो, कुलपतिले चिठी पठायो भने। हुन त प्रधानमन्त्रीले त अल रूपले गर्न पाउने आफ्नो उहाँको कार्यक्षेत्र छँदैछ, कुलपतिको हिसाबले उहाँले निर्णय गर्ने गर्नुभएको छ। त्यसो भएको हुनाले अलिकति यसलाई स्वायत्त दिउँ, स्वायत्तता बनाउँ। तर मैले यो विश्वविद्यालयलाई छुट्टै स्वायत्त बनाउँ भन्ने मेरो कुनै इन्ट्रेस्ट छैन। अहिले नमुनाको हिसाबले नेपालमा एउटा विश्वविद्यालय स्थापना गरौँ भन्ने हिसाबले यो कुरा आएको हो। त्यसैले यसलाई कहीँ अङ्कुश लगाउने कुरा पनि नगरौँ, अङ्कुश एकदम छाडा बनाउने कुरा पनि नगरौँ, होइन। यसको चाहिँ त्यो हिसाबले जानका लागि यो विश्वविद्यालय ऐनलाई कमसेकम यो कुरा पनि के नगरौँ भन्दाखेरि हजुरहरूले पनि स्वायत्तका नाउँमा ऐनमा नबोल्ने दुई शब्द अघि मान्यज्यूले भने जस्तै यसो चाहिँ दुई तिन जाने प्याराग्राफ पनि लेख्न पर्दैन थियो। यसो गरिदिएर यो गर्ने सबै त्यहाँ गर्ने भन्यो भने त कानुनले बोलेन भने त त्यहाँ त भोलि बिहान सबै कुराहरू एथलेटिक कानुन बनाउने संसदै त्यहीँ हुने भयो। त्यसैले हामीले गाइडलाइन गरौँ, गाइडलाइन यो कानुनले गर्नै पर्छ। अनि तर केही कुराहरू उहाँहरूलाई नियुक्त गर्नेदेखि त्यहाँको स्वायत्तता कसरी सञ्चालन गर्ने, कुन विधिले अगाडि बढ्न सक्ने, केही कुराहरूको अब कि जाने त्यो परिषद नै बनाउनु भएन। त्यो परिषद बनाइसकेपछि त्यसले त्यहाँभित्रको नियमावली बनाउने, कार्यविधि बनाउने, अब यस्ता यस्ता कुराबाट त्यसलाई नियन्त्रण गर्ने विधिको बाटो पनि दिनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, सरकारले जे जे विधेयक ल्याउँछ त्यसमा लालमोहर लाउने हो भने त हामी बैठक बस्छौँ, एकै दिन आउँदैन छाप लगाएर पठाइदिउँ। यसमा के के छन्, त्रुटि के छन्, कमजोरी के छन्, सच्याउन समितिको दायित्व हो। यो समितिले सरकारले ल्याएका कुराहरूलाई यो त बिल फिर्ता पनि गर्न सक्छ, यो भएन है भनेर समितिले फिर्ता पनि गर्न सक्छ। त्यसो भए हुनाले जे जे माथि सरकारले ल्याएको ठिकै छ भन्नेतिर छलफलै नगरेर जाने पास गर्ने कुरा पनि यो अलि भएन, होइन। तपाईँहरू सरकारकै पक्षका भावनाले त्यतातिर ध्यान जाने कुरा स्वाभाविक कुरा हो, तर तपाईँहरूमा पनि स्वायत्तता हुनु पर्यो है।
कर्मचारीहरूले पनि राष्ट्र चलाउने जिम्मेवारी हाम्रो पनि हो, राष्ट्रलाई कसरी डाइभ गर्ने भन्ने कुरा सोच्नु पर्यो। के निर्देशन छ त्यही निर्देशनअनुसारको पालना गर्ने विधि पनि, यो विधिले पनि यो देश बिग्रिरहेको छ। यो माथि जाने मन्त्रीले के भन्छ, प्रधानमन्त्रीले के भन्छ भने भरमा जाने देश चलाउने कुरा पनि मलाई त, मैले त उहिलेदेखि भनेको छु सचिवहरूलाई, यो हिसाबमा पनि होइन। यसलाई अझ तपाईँहरूको विज्ञता चाहियो। सरकारले ल्याएको कुराभन्दा पनि अझ तपाईँहरूको विज्ञताले जाने यसलाई कसरी यो मुलुकलाई डाइभ गर्ने, कसरी जाने यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई पनि जाने तपाईँहरू त मैले त अघि भने 10 क्लास पास गरे म सभापति, तपाईँ सचिव, तर पनि त म त्यो फिल्डबाट आएको हो, त्यो अनुभवको आधारमा यसले गर्न सक्छ भनेर आएको हौँ हामी। तपाईँहरू विज्ञताको आधारमा, तपाईँहरूको क्षमताको आधारमा आएको। त्यसैले यो सरकारको प्रतिनिधित्व गरेका छौँ, सबै कुरा सरकारकै, यो पनि सरकार त सरकारभन्दा माथिल्लो निकाय त हो नि त, यसले भनेको कुरा पनि त मान्नु पर्यो। संसद त सरकार कार्यकारी जाने शक्ति पृथकीकरणका सिद्धान्त त छन्। त्यसो भए हुनाले यो सिद्धान्तलाई पनि मनन गरेर राष्ट्रलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता बोक्नुपर्छ। र यो विश्वविद्यालयलाई हामीले पुरै लगाममा लाउने पनि होइन र एकदमै ल जे गर्छौ गर भनेर लगानी सरकारले पनि गर्नुपर्ने छ। केही प्रतिशत कम होला, त्यो अलग कुरा हो। यो निजी विश्वविद्यालय होइन। निजी विश्वविद्यालय भइदिए भए निजी विश्वविद्यालय तपाईँहरू के हो यो गर्नुहोस्, मदन भण्डारीको जस्तो अवस्था होइन, होइन? मदन भण्डारी आफ्नो खुट्टामा आफै उभिएर गर्ने कुरा हो। यो त केही कुरा राज्यले सबका सबै व्यवस्थापन गर्नु छ। त बौद्धिक क्षमता भएका साथीहरूले त्यहाँ जाने यो विश्वविद्यालयलाई साँच्चैकै मुलुकमा रोजगारीका अवसरहरू, अनुसन्धानका विषय, वास्तवमा विश्वविद्यालय भनेको अनुसन्धानको रूपमा राख्ने हो कि अनुसन्धान गर्ने अहिले विश्वविद्यालय कोही छन्? र सरकार, तपाईँहरू सरकारलाई विश्वविद्यालयले यो काम यो मुलुकको लागि ठिक छ भनेर रिसर्च गरिरहेको छ? छैन। त त्यहाँ त पढाउने, अर्को स्कुल खोल्ने, त्यतातिर पढाउने, त्यहाँ 6 वर्षभित्र एक महिना पढाएका जाने जाने प्राध्यापकहरू पनि भेटिन्छ। त्यस कारणले यसलाई पनि सहज बनाएर कसरी रूपले लिनुपर्छ भन्ने कुरा। रिटायर भइसक्यो पढाउन 3 महिना पढाएर रहेछ, एकजना प्राध्यापक मैले भेटेँ, 3 महिना मात्रै पढाएको। त्यसो भए हुनाले यसलाई त्यो हिसाबले पनि जानुपर्छ। यसको विषयमा मैले बार बार भनेको छु, कानुनसँग सम्बन्धित कुराहरू, कानुन कसरी मिलाउनुपर्छ, त्यो विश्वविद्यालय कसरी चल्नुपर्छ, कानुन मन्त्रालयले ध्यान दिने। अझै तपाईँहरू 3 थरीलाई सम्बन्धित मन्त्रालय, कानुन मन्त्रालय र हाम्रो सचिवालयले यसलाई एकदम परिष्कृत गरेर अगाडि बढ्ने कुरामा, यसमा थपघट गर्ने कुरामा हाम्रो फेरि विधेयक त हामीले छुट्टै ल्याउन त सक्दैनौँ। आएको विधेयकलाई परिष्कृत गर्ने कुरा हाम्रो दायित्वभित्र पर्छ। ल, यसलाई यही तरिकाले अगाडि बढौँ र अब अर्को दफामा गई है। ठिक छ मान्यज्यूहरू?
सर, यो तपाईँले यो निजी होइन भन्नुभयो, यो समितिले अग्री गरिसक्यो हो र?
ल,
प्रस्तावनामा छ नि गैर सरकारी क्षेत्रमा सार्वजनिक विश्वविद्यालय। हजुरले भर्खर यो सरकारी विश्वविद्यालय हामीले यो अग्री गरे हो र? यसको मोडालिटी कि त्यो पार्किङ लटमा छ? पार्किङ लटमा छ। त्यसकारण यो सरकारी हो गैर सरकारी हो क्लियर छैन सभापतिज्यू, होइन? यो कुरामा छ। र यसमा अब मदन भण्डारी जस्तै त्यो खोज्ने म नबुझेको ठ्याक्क त्यही खोज्ने हो भने मदन भण्डारी भाइ काम सँगै बसेर काम चाहिँ नि खास किन नगरेको हो, त्यो चाहिँ अचम्मको छ। If you want everything like Madan Bhandari university, MBOST university, त्यो चाहिँ नि छलफलको विषय बन्नु पर्ला।
पछिल्लो अवधिमा चाहिँ त्यो मोडललाई अपनाऊ भन्ने
यसमा मान्य सभापतिज्यू,
पनि आएको त्यही छ कि हेर्नुहोस् न, विधेयकमै राष्ट्रिय सभाबाट पास भइआएको पनि त्यही छ।
मैले अरू तपाईँले राख्नुभएको कुरा
त बस्छन् अनि यसको तर त्यो सरकार होइन, त्यो पार्टी भयो कि दलीय
क्याम्पससिप पनि भागबन्डा गरेर
सरकारले बनाए मान्छ उसले, पार्टीले बनाए मान्छ, सरकारले त्यहाँबाट
राजनीतिकरण
क्याम्पससिप नै टियुका 50जना क्याम्पससिप खाली भयो भने भागबन्डामा क्याम्पससिप बनाउनु पाउँछ।
मार्फत लिएको
हो, त्यो त दलीय राजनीतिकरण हो नि त, त्यो त सरकार भएन नि, होइन?
त्यो त माथि प्रधानमन्त्रीसँग सहमति गरिकन जान्छ नि त।
जसको जुनै गरे पनि गर्नेको लागि चाहिँ
सेवा आयोगको सदस्य 1.5 वर्ष भयो नि त,
त्यही हो।
त्यो जतिले गर्ने हो।
बल्ल हजुरले भर्खर बनाउनु भयो होइन।
कसलाई
सेवा आयोगको सदस्य, सेवा आयोगको अध्यक्ष, त्यसले पनि त रोकेको छ नि त कामलाई त। त्यो भने के हो भने अहिले भएको होइन नि, हामीले एउटा प्र्याक्टिस के छ भन्ने कुरालाई पनि हेर्नुपर्छ जस्तो लाग्छ।
त्यो मात्र होइन होला हजुर।
कानुनमा के छ, प्र्याक्टिस के छ, त्यो प्र्याक्टिसले ल्याएको अवरोधलाई अबको कानुनले पनि नल्याओस्, प्र्याक्टिसले पनि नल्याओस् भन्ने कुरा हो कि।
त्यही भएर डिस्कस गरे हो नि त, नभए जरुरी थिएन।
प्र्याक्टिसको लागि त हामी सबैजनाले अग्री गर्नु पर्ला। सेवा आयोगको सदस्य सचिव र अध्यक्षज्यूलाई पिएसओ दिनु परेको छ, त्यो त कानुनले दियो, कानुनले त परिकल्पना गरेको होइन।
समितिले त्यही मिलाइदिन्छ, सहमत भइहाल्छ।
तर विभिन्न दलगत रूपमा यो त गुन्डागर्दी गर्दीको लेभलमा आएकोले गर्नु परेको। त्यसैले प्र्याक्टिस सबैलाई कानुनले रोक्न सक्छौँ भने रोकौँ, तर कानुनमा नभएको पनि प्र्याक्टिसमा चाहिँ नि यो दलीय राजनीतिकरणले चाहिँ धेरै बिग्रेको छ, यो चाहिँ भन्नै पर्छ। हजुरहरूले भन्नु खोजेको पनि नीतिगत रूपमा होइन नि त, होइन, दलीय राजनीतिकरणको
राजनीतिकरण, दलीय राजनीतिकरण त विपक्षमा छौँ हामीहरू।
हो, मैले बुझेँ। तर त्यो अहिले पनि कानुनमा त डिन यसरी भागबन्डा गर्ने भन्ने छैन नि त, त्यो त प्र्याक्टिसमा आयो।
ल ल ल, अब यसलाई अगाडि बढ्नु।
वास्तव नलागे सर, म जानु।
ल, अब बैठक जाने गर्ने, बैठक 2-1 घन्टामा जाने, फुर्सद छैन भनेर हिँड्ने र कहिले बैठक गरेर कोरुम नपुग्ने, कहिले मन्त्रीको फुर्सद नहुने गरेर कानुनहरू नबन्नका कारणहरू यिनै रहेछन्। केही मान्यजीहरूका हाम्रा पनि गल्ती छ, किन भन्दा बैठक बोलायो कोरुम नपुग्ने होइन, 1 घन्टा कुर्न पर्ने अवस्थाको सिर्जना कसले गर्यो त, कसले गर्यो त भन्दा 7:30 बजेको सट्टा 10 मिनट पछाडि हाम्रो जाने सबै साथीहरू आएको भए त बैठक अहिलेसम्म चल्थ्यो सुचारू। त्यसैले यसलाई अनि एउटा ट्यामलाई पनि ध्यान दिनु पर्यो र प्राथमिकतालाई पनि ध्यान दिनु पर्यो है। अब हाम्रो सामनेमा अहिले मन्त्रीज्यूले नि एउटा मलाई चिठी लेख्नु भएको छ, विद्यालय शिक्षामा छलफल गर, छलफल गर भन्नुभएको छ। तपाईँहरूले यो दुईटा विधेयकलाई अगाडि नबढाएर जाने यसलाई पेस गरौँ, विद्यालय शिक्षामा जाउँ भन्ने सबै साथीहरूको सर्वसम्मत भावनाले मैले त्यो कुरालाई राखेँ हो, होइन? नत्र त मैले त उतिखेरबाटै म आउन बित्तिकै त्यो विद्यालय एकजना म संशोधनकर्ताले बोलेको थिएँ, 17 जनासम्म त सुरुवात त मैले त्यहीँबाट गरेँ हो नि। त्यसैले यी फास्ट ट्र्याकमा यी साना साना विधेयकहरू छन् भनेर जाने हजुरहरूले प्राथमिकता गर्ने, अब अन्तबाट जाने यो सभापतिले गरेन कि क्या हो भन्ने भावना प्रेरित गरेर आफू लोकप्रिय बन्ने प्रवृत्तिलाई म समितिलाई स्वीकार्य छैन। किन भन्दा समितिको निर्देशनमा चल्ने हो हामी। म सभापति भए पनि मैले जे भने त्यही हुनुपर्छ, समितिले जे निर्देशन दियो मैले त्यही पालना गरिरहेको छु। त्यसैले अहिले यो विश्वविद्यालयलाई टेबल गर्ने र जाने सार्वजनिक सेवा प्रसारणलाई यो जाने छलफल गरेर यी दुईटा विधेयक सकेपछि लगातार विद्यालयमा जाने भन्ने कुरा एउटा तर्क राखिएको छ होइन। यस समितिका साथीहरूले एक दुईजनाले भन्नुभएको थियो विद्यालयलाई पनि प्राथमिकता दिउँ भन्ने पनि त्यहाँ थियो, तर आम रूपले सबैले त्यो कुरा गरिसकेपछि यो कुराको म समितिलाई चिठी मन्त्रालयले लेख्ने कुरा एकदम त्यो जिम्मेवारी होइन है। म सभापतिसँग डायलग गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, त्यो अलग कुरा, तर पत्राचार नै गरेर तपाईँ योलाई गर योलाई गर भन्ने आदेश गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्न। तपाईँहरूको काम हामी गर्दैछौँ। त्यसैले ट्यामलाई पनि यहाँ छैन फुर्सद, मलाई समय छैन भन्ने समितिले तोक्यो भने संसदमा अनुपस्थित भएपछि संसद चल्दैन भन्ने कुरा त मन्त्री अनुपस्थित भए चल्दैन भन्ने कुरा हो नि। समितिमा पनि त्यही हो। आज तपाईँको कार्य, तपाईँको सुरुवात आउँछ कि नियमावली संशोधन गर्न पर्यो, होइन भने यसलाई कन्टिन्यू जान दिनु पर्यो। फुर्सद छैन भने यो समय गरौँ है भने एउटा क्यालेन्डर मन्त्रीजीले भन्नुभएको छ, क्यालेन्डर बनाऊ भन्नुभएको छ होइन, क्यालेन्डर पनि बनाऊ, तर त्यो पनि एउटा कुरा हो। तर यहाँ त क्यालेन्डर बनाएको बेला पनि अहिले त मौका छोप्नु पर्ने छ नि। म त यति अहिले म जाने बिजी छु, उता जाने महाधिवेशन चलिरहेछ, तर पनि एउटा विद्यालय पर 21 गतेसम्म म फुर्सद छैन, त्यही भएर 7:30 जसरी हुन्छ बिहानै बैठक गरेर भए पनि जाउँ भन्ने छ। र यो विद्यालय शिक्षामा कसरी प्रवेश गर्ने हो भन्ने मेरो दिमागमा छ। मैले त यतिसम्म तपाईँहरूलाई सार्वजनिक यही उसबाट भनेको छु। मलाई अहिले कसैले मन्त्रीको अफर गर्यो भने पनि म जान्न है। यो विद्यालय शिक्षालाई नसकेसम्म मैले सार्वजनिक गरिसकेँ, मैले आफ्नो नेताहरूलाई पनि भनिसकेँ, म यहाँ जाने जहाँ लोप पाएँ वहीँ भाग्ने मान्छे होइन। यो विद्यालय शिक्षालाई टेबल नगरेसम्म म यहाँबाट बिदा गर्दिनँ, बिदा हुन्न भनेको छु। त्यस कारणले सबै साथीहरूले साथ दिनुभयो भने यो हुन्छ। अरू त मेरो समितिका साथीहरूसँग गुनासो छैन है। किन छैन भन्दा समयलाई मात्रै ख्याल गरिदिनु भएन भन्ने मात्रै मेरो गुनासो हो, नत्र सबै हामी सरसल्लाह गरेरै अगाडि बढिरहेछौँ। त्यसो भए हुनाले यसलाई पनि ख्याल गर्नु पऱ्यो। मन्त्रीज्यूले पनि अरू टाइम समितिको बैठक भयो त्यसलाई पोस्टपोन गर्नुहोस्, अलि पर वर्ष चार्जले भन्नुहोस्, योभन्दा त्यो सिरियस हुँदैन। त्यसैले यसलाई अब एक दिनमा एक बैठक बस्यो, दुईवटा दफा मात्रै छलफल हुने भएपछि अनि यो विधेयक कहिले जाने हो, कति वर्षसम्म जाने हो, यो 76का विधेयकहरू पास नहुने कारण पनि नै हुन्।
हामीले यो यी दुईटा र विश्वविद्यालय विद्यालय शिक्षालाई सकेसम्म यो संसदभित्र प्रवेश गराउनुपर्छ। काम गरेका छौँ हामीले, एउटा बैठक गरेको त 60-70 हजार राज्यको खर्च भएको छ नि, त्यो खर्चलाई चाहिँ हामीले मेन्टेन गर्नु परेन, त्यसलाई चाहिँ काम गरेर देखाउनु परेन। त्यसो भए हुनाले सबै तहबाट यसलाई सहयोगका साथ अगाडि बढ्यौँ भने हुन्छ र लोकप्रिय कसैले कसैलाई चाहिँ डोमिनेट गर्ने विधिले गयौँ भने राम्रो हुँदैन। त्यसो भए हुनाले यसलाई ध्यान दिउँ। समितिको बैठकको सूचना आएपछि मन्त्रीजीले अरू कार्यक्रमहरूलाई पोस्टपोन गरेर पनि यहाँ आउनुपर्छ र समितिका साथीहरू पनि समयमा तोकेकै समयमा आउनुपर्छ। आज अहिले मसँग भने त साँचो कुरा भन्नुभएको थियो, म सक्दैन भन्नुभएको थियो, 1 बजेदेखि 3 बजेसम्म फुर्सद हुन्छ भन्नुभएको थियो। मैले हुँदैन, मेरो 1 बजेदेखि 3 बजेसम्म तपाईँको फुर्सदसँग मिल्दैन, आउने भए 7:30 बजे आउनुहोस् भने
आएको होइन नि
आउनु भएको यसको लागि त टाइमको लागि समयमा आउने कुरा मन्त्रीज्यूको प्रशंसै गर्छु मैले। ठ्याक्कै तोकिएको टाइममा आउनुहुन्छ, तर हिजो फुर्सद थियो गरौँ भन्दाखेरि फुर्सदै छैन भन्दै
समयमा आउने कुराको प्रशंसा गर्छु, समयभन्दा अगाडि जाने कुराको विरोध गर्छु।
विरोध गर्छु हो।
सभापतिज्यू, मैले क्लियरली भनेको थिएँ 10 बजे यो छ, 7:30देखि 10 बजे यो गरौँ भनेर तालिका बनाऊ भनेर यतिचोटि रिक्वेस्ट गरिसक्यौँ होइन?
हामी सबैलाई समस्या भइगयो अब, किनभने अब सुन्ने समयमा बोल्नुपर्छ।
त्यही त,
र त्यसैले अब 20 गते अगाडि त बैठक बस्दैन, किनभने म अब आज यही बैठक पनि मैले हिजो गरौँ
क्यालेन्डर बनाउन प्लिज।
होइन, आज सभापति अलिकति हजुरलाई सपोर्ट थियो, आज केही बिग्रेको छैन, विषयमा दगल्चिएकै छ होइन।
नपुगेँ। तर यसमा एउटा कुरा गरौँ कि यसलाई अझै जाने मैले तपाईँहरूलाई के भन्यो भने एकजना सांसद त मलाई चाहिन्छ, तपाईँहरूको मात्रै कुराले हुन सक्दैन। एकजना मान्यज्यूले जिम्मा लिएर मन्त्रालय, कानुन मन्त्रालय र शिक्षा मन्त्रालय र हाम्रो सचिवालय बसेर अर्को बैठक आउन्जेल बेलासम्म यसलाई अझै के के यो विषयमा के तयारी गर्न सकिन्छ गरौँ र म एकजना मान्य तोकिदिन्छु मैले। ल भन्नुहोस् त, सल्लाह गर्नुहोस्।
विद्याजीलाई
नै तर तपाईँको विधेयक पनि भएको हुनाले है, विधेयकको जाने ऊ पनि भएको हुनाले यो विधेयकै हो नि। विद्याजी, तपाईँको समितिले
हजुर डिसाइड गर्नु
ल हुन्छ,
उहाँलाई
ल धन्यवाद है मन्त्रीजी।
प्लिज, क्यालेन्डर एउटा बनाऊ है, ठ्याक्क थाहा हुन्छ कि। अब तपाईँले आजको भोलि जस्तो लागेको
आजको भोलि त नि एक दिन अगाडि त खबर आउँछ।
3 दिन त सभापति।
नै यसमा जाने समितिमा भन्दा पनि समिति नबनाउने, यसको समन्वय गर्ने कानुनको सहसचिवज्यू, मन्त्रालयको उपसचिव, कानुन हेर्ने उपसचिव र एकजना हाम्रो सचिवालयको एकजना र जाने एकजना मान्य बसेर यति चारजना बसेर यसलाई अर्को बैठकमा फाइनल गर्ने गरेर गरौँ न। अब विश्वविद्यालयको एकजना डाक्टर अर्जुन कार्की मान्यबाट कसलाई भन्ने भन्नुहोस्। विधेयक समिति तपाईँकै हो। ए तोसीमा पो हो फेरि हो। अब तोसीमा हेर्नु भए पनि यस्तो हुन्छ कि यो के गरौँ तपाईँहरू
यसो गर्नुहोस् कि म माननीय सभापतिज्यू, मलाई चाहिँ नराख्नुहोस्, म त यो ल्याएकै मान्छे हुँ, कानुनबाट आउनुभएको थियो के अरे शिक्षाको, म यो ल्याएकै ड्राफ्ट गरेको हुँदाखेरि अलि थपघटसहित छिटो पास होस् भन्ने छु म। त्यसो भएर अलिकति विश्वविद्यालयको अनुभव भएको, पढाएको पनि यो विश्वविद्यालयहरू बुझेको चाहिँ विद्याजी भएको हुँदाखेरि उहाँलाई नै ठिक हुन्छ क्या।
अब एउटा कुरा सुन्नुहोस् त, तिनजना ल, तिनजना तपाईँहरू तिनजना फुर्सद मिलाउनुहोस्, तिनजना विद्याजी त जाने बद्रीजी र जाने देवेन्द्रजी, तिनजना तपाईँहरू बस्नुहोस्। उहाँहरूको यी टिम साथीहरू ल्याएर बिहान बसे भयो, बेलुका बसे भयो, जो बेला बसे पनि छलफल गर्न सकियो। र हाम्रो सचिवालयबाट कसलाई हजुर सचिवालयले व्यवस्थापन गर्छ, सहसचिवजीले आफै नेतृत्व गर्नुपर्छ है, अरू थाहा छैन, यो बद्री सहयोग ल्याएर यो विषयमा धेरै कचकच नगर्ने, तपाईँ एकजना तपाईँ विज्ञबाट उहाँहरूलाई राख्ने